मलाई चिया बनाउन यो खोल्नुभन्दा एक दिन अगाडिसम्म मलाई चिया बनाउन आउँथेन है। टु बी भेरी अनेस्टली भन्दाखेरि मैले जिन्दगी चिया पनि बनाएको थिएन घरमा। चिया खान्थेँ मैले कहिले पनि म किचनमा, अझै पनि म किचनमा बस्दैन कि। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ त्यो दिन चाहिँ मैले आफै युट्युब हेरेर त्यसपछि इन्ग्रिडियन्ट्सहरू ल्याएर त्यसपछि घरमा चिया उमालेर युट्युबबाट सिकेर अर्को दिन आएर चाहिँ मैले यहाँ चिया बनाएको। त्यो बेलामा मैले 10 जनालाई चिया बनाउनु पऱ्यो भने म आत्तिन्थेँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Bachelors complete गरेर चाहिँ तपाईँको एउटा नेपालमै के गर्छु भन्ने जुनुन लिएर चाहिँ यो चिया बगानको कन्सेप्ट र अलिकति भिन्न तरिकाले चाहिँ खोल्ने आइडियासँग चाहिँ यो चिया बगानको इस्टाब्लिसमेन्ट चाहिँ भयो। 2-3 वर्षदेखि चिया प्रेमी भएको कारणले गर्दाखेरि पनि म बाहिर बाहिर चिया पसलहरू चाहिँ बुटोलको विभिन्न ठाउँको चिया पसल घुम्दै गर्दाखेरि चाहिँ मान्छेको चियाप्रतिको लगाव र त्यसप्रतिको रिसर्च देख्दाखेरि चाहिँ 95% of the Nepalese people consume tea, अनि रेस्ट 5 चाहिँ अब तपाईँको ब्ल्याक टी, ग्रिन टी त्यसमा पर्ने भयो कि। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यङ्स्टरदेखि लिएर चाहिँ बुढापाकाहरूले चाहिँ चिया कन्ज्युम गर्छ र अहिलेको स्ट्रेसफुल सिनेरियोहरू छ, जुन लाइफस्टाइलहरू छ, त्यसलाई चाहिँ अलिकति रिफ्रेसमेन्ट हुनुपर्छ भन्ने हिसाबले चाहिँ जङ्गल छिरिसकेपछि यहाँ पनि थोरै के व्यवस्था गरिदिउँ न त। अनि त्यसै के भन्दै गर्दाखेरि त चिया is the best for Nepalese भन्ने खालको एउटा त्यो कन्सेप्टले चाहिँ यो चिया बगान चाहिँ यो जङ्गलमा ओपन ठाउँमा, अनि त्यसपछि चाहिँ यहीँनिर किन भन्दाखेरि चाहिँ यो चाहिँ म बाल्यकालमा चाहिँ हुर्केको ठाउँ, त्यो भएको कारणले बेग्लै लगाव पनि छ यो ठाउँमा। चिया पसलहरू घुम्दै गरेर चिया खाँदै गर्दाखेरि चाहिँ त्यो बेलामा पनि मान्छेहरू चाहिँ अब चाहिँ ब्याक टु the गाउँ, गाउँको घरतिर फर्किनुपर्छ, गाउँतिर फर्किनुपर्छ, अब यो स्ट्रेसफुल लाइफस्टाइल यहाँ अब सकिँदैन, अब एउटा अनहेल्दी लाइफस्टाइल भइराख्यो भन्ने हिसाबले चाहिँ सबैलाई क्यालकुलेट र एनालाइसिस गरिसकेपछि चाहिँ अबको न्यू जेनेरेसनले चाहिँ यो खालको कन्सेप्ट मन पराउँछन्। किन भन्दाखेरि चाहिँ तिनीहरूको लागि फेन्सी कन्सेप्टहरू चाहिँ ओल्ड भइसक्यो कि, र ओल्ड कन्सेप्टलाई चाहिँ अहिले चाहिँ न्यू गराउने हिसाबले चाहिँ तपाईँको यहाँ चाहिँ सबै कुराहरू चाहिँ पुरानै कुराहरू छ। अनि यो कलेक्सनको कुरा गर्नुहुन्छ भने यो सबै कलेक्सन चाहिँ कबाडबाट गरेको, फोहोरबाट मोहर भन्ने उदाहरण पनि छ एउटा। त्यसैलाई जो एउटा आधार मानेर चाहिँ हामीले चाहिँ फोहोरबाट मोहर गराउँ न त भन्ने हिसाबले चाहिँ यो टेप रेकर्डरदेखि लिएर चाहिँ अब यहाँका टायरहरू तपाईँले डोकोहरू देख्न सक्नुहुन्छ होइन। अनि तपाईँको यहाँ हाम्रो सुपो पनि छ। जेन्युनली कुरा गर्नुपर्दा ट्याङ्की बनेको लगभग तपाईँको 80,000मा बनेको। यो तपाईँको ई-रिक्सा हो, सेकेन्ड ह्यान्ड ई-रिक्सा हो, 7,000मा ई-रिक्सा किनेको मैले कबाडबाट। अनि त्यसलाई चाहिँ अलिकति डेन्टिङ पेन्टिङ अनि रेनोभेसन गरेर चाहिँ मैले चाहिँ यसलाई लगभग लगभग 70-80 हजार हालेँ। अनि त्यसपछि चाहिँ अब भित्रको त्यो सामानहरू चाहिँ किन्दाखेरि लगभग लगभग 20,000को खर्च, अब लाइन यताउता गर्दाखेरि त्यही सेरोफेरोमा 1.10 1.20 त्यहीबाट सुरु भएको हो सुरुमा। अहिले चाहिँ अब बिस्तारै बिस्तारै थप्दै गरिसकेपछि यहाँ अलिकति धेरै नै भइसकेको छ। जति कमाउँछु यहीँ नै इन्भेस्ट भइरहेको छ र यतै पार्कहरूमै इन्भेस्ट भइरहेको छ। त्यही बहिनीले कि बाबाले चाहिँ 20,000 पठाउनु भएको थियो, मेरो एकाउन्टमा थियो है त्यो चाहिँ। अनि त्यसपछि मम्मीलाई भनेर पठाउनु भएको थियो। अनि त्यो बेलामा चाहिँ म यसो घुम्दै गर्दाखेरि चाहिँ यो टेम्पू देखेँ, पैसा थिएन आफूसँग, त्यही 20,000 थियो मम्मीको थियो। अनि मम्मीलाई नसोधिकन मैले त्यो 20,000 चाहिँ तपाईँको 20,000बाट 7,000 चाहिँ त्यसलाई इन्स्टेन्टली त्यसलाई चाहिँ मैले स्क्यानर गरिदिएर चाहिँ त्यो उसलाई चाहिँ अनि मैले 7,000को टेम्पू लिएको थिएँ। त्यतिखेरसम्म मम्मीलाई थाहा थिएन। अनि त्यसपछि चाहिँ अब रेनोभेसन गरौँ, पैसा चाहियो, अब कहाँबाट गर्ने भन्दाखेरि एउटा चाहिँ हजुरबाले दिनुभएको दुर्गाबहादुर आचार्य, उहाँले नै एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो। अनि एउटा मेरो भाइ विशाल आचार्य भन्ने अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि एकदमै मलाई 20,000 सहयोग गरेरै गरेको मैले त्यो 20, 40 अनि मैसँग त्यो 20, 60 त्यसरी नै यो कन्सेप्ट यो फर्स्ट आएको भनौँ न। त्यसरी नै मसँग 1 रुपियाँ पनि थिएन, जेन्युनली भन्दाखेरि मेरो पैसा 1 रुपियाँ पनि थिएन। अनि पछि मैले यो एस्टाब्लिस गरिसकेपछि चाहिँ अनि ल है मम्मी म अब चिया पसल खोल्दैछु यहाँ भनेर भनिसकेपछि मम्मीको रियाक्सन यस्तो वियर्ड थियो कि तेरो त्यो जङ्गलमा त्यहाँ चिया खान को जान्छ, गजडे केटाहरूलाई चिया खुवाउने होस् त एक्लै गर, त्यहाँ कोही आउनेवाला छैन खालको त्यो रियाक्सन थियो। र मैले एक महिना आएर चाहिँ म आफै यत्रो त्यो क्रिया बस्दाखेरि चाहिँ युज हुन्छ नि त्यो सिलिन्डर, त्यो सिलिन्डरमा कुरेर बस्थेँ कतिवटा चिया उम्लेर र दिम्ला भनेर।
सानो।
अनि अर्को रोमाञ्चक कुरा के छ भन्दाखेरि चाहिँ मलाई चिया बनाउन यो खोल्नुभन्दा एक दिन अगाडिसम्म मलाई चिया बनाउन आउँथेन है। टु बी भेरी अनेस्टली भन्दाखेरि मैले जिन्दगी चिया पनि बनाएको थिएन घरमा, चिया खान्थेँ मैले कहिले पनि म किचनमा, अझै पनि म किचनमा बस्दैन कि।
अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ त्यो दिन चाहिँ मैले आफै युट्युब हेरेर त्यसपछि इन्ग्रिडियन्ट्सहरू ल्याएर त्यसपछि घरमा चिया उमालेर युट्युबबाट सिकेर अर्को दिन आएर चाहिँ मैले यहाँ चिया बनाएको। त्यो बेलामा मैले 10 जनालाई चिया बनाउनु पऱ्यो भने म आत्तिन्थेँ। त्यो दिन चाहिँ लगभग लगभग 1200 रुपियाँको चाहिँ पैसा सबै टोटल गरेर 1200 रुपियाँ भएको थियो।
भाँडा आफै माझ्नुभयो?
आफै माझियो उता चिया हाल्ने एक्लै।
एक्लै?
अब मम्मीले अब दिइसक्नु भएको थियो। अनेस्टली भन्दाखेरि बुवाको रियाक्सन पनि सपोर्टिभ थिएन, मम्मीको पनि थिएन। अनि जब यसले चाहिँ अलिकति विस्तारित रूप लिँदै गयो अनि त्यसपछि मम्मीहरूले ओहो यहाँ त अझै मेन कुरा के भन्दाखेरि चाहिँ यहाँ तपाईँको ब्याडमिन्टन हलमा चाहिँ हाई प्रोफाइल मान्छेहरू ब्याडमिन्टन खेल्न आउनुहुन्छ, जुन चाहिँ अहिले बुटोलको जाने माने रेपुटेटेड यो बिजनेसम्यानहरू हो। अनि हाम्रो औद्योगिक क्षेत्रको अलिकति हाई प्रोफाइल मान्छेहरू उहाँहरू चाहिँ अनि टक्क गुरुर आइदिँदाखेरि चाहिँ मलाई अचम्म लाग्थ्यो कि अब उहाँहरू यो ठाउँमा मसँग चिया खान आउँदै हुनुहुन्छ भनेपछि त केही न केही त छ यो ठाउँमा, अब यसैलाई चाहिँ मैले अलिकति बेस्ट गराउनुपर्छ भन्ने हिसाबले चाहिँ लागेँ। अनि त्यसपछि मम्मीलाई बोलाएँ, मम्मी एक दिन मनले मानेन होला के अरे अब छोराको व्यापार, अनि एक दिन आउनुभयो, उहाँहरूलाई भेट्नुभयो, ओहो यहाँ त यस्तो पनि मान्छे आउँदो रहेछन् भन्नुभयो। अनि त्यसपछि अर्को दिन हाम्रो गौतम बुद्ध हस्पिटलको चाहिँ तपाईँको सिनियर कार्डियो सर्जन आउनुभयो। अनि उहाँहरूसँग यस्ता व्यक्तिहरूको इन्टरेक्सन मम्मीसँग भइसकेपछि अर्को दिनबाट बल्ल मम्मी आउनुभएको कि ए यहाँ त राम्रो मान्छेहरू पनि आउँदो रहेछन् भनेर चाहिँ त्यसरी नै अब दुःख सुख लडीबडी गर्दै यसलाई चाहिँ एक्स्टाब्लिसमेन्ट एउटा गएको छ। यो चिया बगानको नाम चाहिँ मैले खास अलिकति पुरानै राख्छु र अलिकति डिफ्रेन्टै राख्छु भनेर चाहिँ सोचिराखेको थिएँ। अनि त्यसपछि मैले यो रातभरि सोचेँ, मैले त एक दिन एक रातै लगाएँ यसलाई सोच्नलाई पनि। पहिला सुरु कुटी नाम यहाँबाट सुरु भयो, मैले डिफ्रेन्ट डिफ्रेन्ट सोच्दाखेरि चाहिँ कुटी सोचेँ। त्यसपछि हाम्रो प्रकृतिसँग चिया भन्ने नाम सोचेँ, चित्त बुझेन। फेरि रातभरि सोद्धा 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 यो चिया बगान बगैँचा बगानलाई चाहिँ माहौल र यो सराउन्डिङले गर्दाखेरि पनि एउटा बगैँचा काइन्ड अफमा चाहिँ देखेर चाहिँ मैले चाहिँ चिया बगानलाई चाहिँ कन्फर्म गरेको। र पछि यसो फेसबुक चलाउँदै गर्दाखेरि चाहिँ मैले सर्च गर्दाखेरि चाहिँ कोही कतै जुधेको थिएन, तर काठमाडौँको एउटा ब्रान्डसँग चाहिँ जुधेको रहेछ, चिया बगान जुधेको रहेछ।
चिया बगान।
उहाँहरूको पनि आफ्नो एउटा चिया पसल रहेछ जसको नाम चाहिँ चिया बगान रहेछ। अनि यो चाहिँ संयोगवश चाहिँ जुट्न पुगेको। कस्टमरको फ्लो अब मैले मिनिमम क्यालकुलेसन गर्नु पर्दाखेरि चाहिँ तपाईँको यत्तिकै तपाईँहरूसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि अब भन्दै गर्दाखेरि चाहिँ एक लिटरमा 10 कप चिया बन्छ भनेपछि मैले केही नभएको लगभग 33 कप चिया बेच्छु, ए सरी 33 लिटरको चिया बेच्छु। अनि त्यसपछि हामीसँग चटपट पनि छ अहिले जुन यङ्स्टरले चाहिँ मन पराइराख्नु भएको छ, त्यो चटपटलाई पनि मैले अलिकति प्राथमिकतामै राखेर चाहिँ गरिरहेको छु। अब पकौडा अनि चुकौनी अलिकति पुरानो सामग्रीहरू पनि बनाउँ भन्यो भने चाहिँ यहाँ चाहिँ अलिक किचन अव्यवस्थित भएको कारणले गर्दाखेरि चाहिँ अलि त्यो गर्न सकेको छैन। ब्याचलर्स इन कम्प्युटर इन्फर्मेसन सिस्टमबाट चाहिँ तपाईँको ब्याचलर्स गरेको। मेरो ब्याचलर्सको चाहिँ अलिकति दुई चारवटा सेमेस्टरको चाहिँ मेरो ब्याक छ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यो सब्जेक्टहरू पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ म्यानेजमेन्टको पाटो पनि हुन्छ क्या हाम्रोमा, कम्प्युटर IT plus म्यानेजमेन्टलाई चाहिँ कम्बाइन गरेर चाहिँ त्यो गरेको हुन्छ। र म्यानेजमेन्टको सवालमा मलाई आइडिया म्यानेजमेन्टको पनि छ र आइटीको पनि छ। अब मैले चाहिँ प्रोग्रामिङ कोडिङहरू त घरै बसेर गर्नु नि मिल्छ, या ग्राफिक डिजाइनिङ भनौँ या अरू फ्रिलान्सिङको कामहरू भनौँ, अब जे गरे पनि म घरै बसेर आफ्नो टाइम दिएर गर्न सक्छु। र अहिलेको क्रेज जुन चियामा छ नेपालमा, सिनेरियो हेरेर र परिस्थिति हेरेर र माहौल हेरेर लगानी स्मार्ट मुभ कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ बिङ एउटा बिजनेसम्यानको माइन्डसेटले हेर्दाखेरि चाहिँ स्मार्ट मुभ नै गरेको मैले थोरै इन्भेस्टमेन्टमा गचक्क पैसा आउने खालको एउटा व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चियामा चाहिँ त्यो देखेर चाहिँ भविष्य नै देखेर, चियामा भविष्य नै देखेर चाहिँ गरेको। र यसको चाहिँ मैले अब जुनै पनि कुनै आउटलेट या अब केही बाहिर निस्किन्छ, मार्केटमा लन्च हुन्छ भने त्यसको नाम बगान नै रहन्छ। ओल्ड एजको मान्छेहरू पनि आउनुहुन्छ, नआउने होइन, तर उहाँहरूको चाहिँ माइन्डसेट कस्तो हुन्छ भन्दाखेरि ओहो युवाले गरेछ है भन्ने खालको माइन्डसेटवाला मान्छेहरू पनि आउनुहुन्छ। अनि त्यही समूहको व्यक्तिहरूले त त्यस्तो ठाउँमा को जान्छ जहाँ चाहिँ स्मोकिङ अब हुक्का छ अब यताउता खाइरहेको छ भने चाहिँ उहाँहरूले त्यो क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आउनुहुन्न। अनि यहाँ चाहिँ मैले भने अघि नै अब 18 वर्षदेखि माथि र 60 वर्षसम्मको लागि चाहिँ 60 वर्षसम्मको आउनुहुन्छ, त्यहाँभन्दाको माथि आउनुभयो भने चिया फ्री छ। यहाँ चाहिँ सानो सानो फुचाफुचीहरू आएका हुन्छन्, अनि त्यो फुचाफुचीहरूले चाहिँ बालबालिकाहरूले चाहिँ अब यहाँ पार्कमा खेल्न आउँदै गर्दाखेरि मम्मी बाबाहरूसँग चिया खाऊँ भन्ने क्रममा चाहिँ अब उहाँहरूलाई चाहिँ ठुलो चिया अलिकता उहाँहरूले चाहिँ त्यो ठुलो चिया ठुलो कपमा चाहिँ चिया खान नसक्नु भएको कारणले गर्दाखेरि हामीले सानो सर्टको चिया चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड गरिन्छ र त्यो देख्दा पनि रङ्ग लाग्छ अनि कस्ट पनि एकदमै इफेक्टिभ हुन्छ। 10-15 रुपियाँमा हामीले दिन्छौँ, मजाले दिन्छौँ, कसैलाई कम्प्लिमेन्ट्री पनि दिन्छौँ हामीले, त्यस्तै उस भयो भने। अनि त्यही नै छ, यो सबै कुराहरू ट्रस्टले नै चलिरहेको छ। अब तपाईँको कर्मलाई भगवान्ले निहालिराख्नु भएको छ। यहाँ सेल्फ सर्भिस छ, आफै जानुहोस्, निकाल्नुहोस्, खानुहोस्। पैसा तिर्ने बेलामा हामीले सोध्ने हो कस्टमरलाई के के खानुभयो भनेर, उहाँले जे भन्नुहुन्छ हामीले बढी दिएको रहेछौँ, उहाँले बिर्सिनु भयो भने पनि हामीलाई फरक परेन भन्ने खालको हिसाबले you are under the surveillance of God. यहाँ सीसीटीभी क्यामेरा छैन, तपाईँ प्रत्यक्ष भगवान्को निगरानीमा हुनुहुन्छ। गलत गर्नुहुन्छ भने नि तपाईँलाई हान्छ, सही गर्नुहुन्छ भने तपाईँलाई चाहिँ हान्छ, राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सबै यो चिया बगान चलेकै एउटा ट्रस्टले नै चलिरहेको छ। चिया बगान खोलेको 10 महिना भइसक्यो। बिङ अ यङ्स्टर, नेपालमा बसेर केही छैन भन्नेहरूले चाहिँ एकचोटि चाहिँ घरबाट बाहिर निस्केर चाहिँ ट्राई गर्नुहोस्, लाजलाई बेचेर ट्राई गर्नुहोस्, लाज बचाउनुहोस्। नेपालमा पनि धेरै सम्भावना छ। मालवाडीहरूले भन्नुहुन्छ नेपालको हावा हावामा पैसा छ भनेर, हामीले टिप्न नजानेको भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यङ्स्टरहरू चाहिँ अलिकति क्रिएटिभ भएर अरूको भाउताउमा नलागेर आफूले नै अध्ययन गरेर रिसर्च गरेर मात्र कुराहरूलाई विश्वास गर्नुहोस् र निरन्तर अध्ययन गर्नुहोस्। अध्ययनले नै यो कुराहरू सबै सम्भव छ र तपाईँ जहाँ जानुहुन्छ त्यहाँबाट केही न केही कुराहरू सिक्नुहोस्। इभन यहीँ चिया बगानमा आएर चिया खाँदै गर्दा पनि हरेक अन्टरप्रेनरहरूलाई मैले सपोर्ट गरिरहेको हुन्छु। तपाईँहरूले मसँग पनि आइडिया लिन सक्नुहुन्छ। र मेन कुरा भनेको त लाजै बचाउनु पर्ने रहेछ। म चाहिँ पहिला क्लबिङ, लभिङ, अब यो पब यताउता जाने मान्छे हो कि, अनि सुरुमा भाँडा माझ्दाखेरि मलाई पनि लाज लाग्थ्यो, टु बी भेरी अनेस्ट। अनि त्यसपछि 1-2 महिना मजाले माझ्न थालियो, जो आए पनि माझिदिने, अगाडि माझिदिने गरिसकेपछि त्यो लाज पनि पच्यो। लाज पचिसकेपछि चाहिँ पैसा कमाउन एकदम सजिलो छ। चाहिँ युवा शक्ति नै विदेशी आइसकेपछि चाहिँ हाम्रो देशलाई धेरै घाटा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ल्याभिस लाइफस्टाइल र स्ट्यान्डर्ड अफ लिभिङलाई मेन्टेन गर्छु भनेर चाहिँ विदेशिनु भन्दा खाली खुट्टा आफ्नै देशमा हिँडेर बरु देशमा, समाजमा या आफ्नो टोलमा चाहिँ एउटा सानो परिवर्तन, एउटा युवाले एउटा परिवर्तन गरिदिनु भयो भने पनि देश स्वतःस्फूर्त रूपमा बन्छ।